यो सुरु भइसक्यो हो, अँध्यारो छ त।
छैन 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 छैन।
अब सुरु गरौँ, एकैछिन वेट गरौँ, 30 जना हुँदैछौ।
Good morning, sir.
Good morning, good morning everyone.
Good morning, sir.
ल बिस्तारो सुरु गरौँ। कतिजना भयो? 30 जना पुग्यो। कतिजना थियो अघिल्लो क्लासमा?
35, 36 जना।
मात्रै? के को क्लास थियो अगाडिको?
हजुर। कङ्क्रिट।
हजुर,
कङ्क्रिटको।
ए कङ्क्रिट। के पढिएको थियो लास्ट क्लास? कपी हेर त।
सर यो फिक्स्ड बिम गरेको थियौँ लास्ट प्रब्लम चाहिँ।
सपोर्ट सेटलमेन्टहरू दिएको हो?
हजुर दिएको, एकचोटि रोटेसन दिएको, अर्कोचोटि सिङ्क भएको थियो, सेटल्स डाउन थियो, त्यति दुइटा गरिएको।
अनि तिमीहरूकोमा सपोर्ट सेटलमेन्ट त्यसको मात्रै गरियो भनेपछि त्योभन्दा अगाडि के गरिएछ हेर त। जस्ट फ्रेमको कुनै हिसाबहरू गरिएछ?
छ सर यो
त्यसमा सेटलमेन्ट छ कि छैन?
छ सर, दिएको छ, दिएको।
सर दुईटा इन्ड फिक्स भएको चाहिँ फ्रेमको गरेको।
के भन्यौ?
हजुर त्यो लास्टमा दुइटा इन्ड फिक्स भएको फिक्स बिमको लागि गऱ्यौँ, अनि त्योभन्दा अगाडि चाहिँ सपोर्टको के अरे यो फ्रेमकै थियो, सेटलमेन्टहरू सबै दिएको।
ए गुड। त्यसो भए अस्ति हामीले मानेकोमा त्यो फ्रेममा हेर त, जहाँनिर सपोर्टको सेटलमेन्ट अथवा रोटेसन दिएको थियो त्यहीँ हामीले कोअर्डिनेट मानेको थियौँ र इक्वेसनको राइटपट्टि भएको डेल्टा 1 डेल्टा 2 मा त्यही भ्यालु प्रयोग भएको थियो होला। हेर त, छ त्यस्तो?
हो सर।
हो। ल, दुईटै सेक्सनमा सेम सेम भएको रहेछ कोर्स है। अब अलिकति अगाडि बढाउँ त। आज हामी अर्को लेभलको डिफिकल्टीको कुरा गर्छौँ। Analyze the following loaded frame using force method if support A and B uplifts by 50 by EI and sinks down by 100 by EI respectively. Additionally, support E rotates by 150 by EI radian clockwise. Draw BMD also. एउटा कुनै क्वेसन बनाउँ है त। के दिएको छु मैले भन्दाखेरि ए सपोर्टको कुरा गरेँ, बी सपोर्टको कुरा गरेँ, बराबर बनाए नि हुन्छ है। बी सपोर्ट, ए र बी सपोर्टको कुरा गरेको छु। ए र बी दुईटै अपलिफ्ट हुन्छ, सिङ्क हुन्छ भन्ने छ र लोड लगाइदियो 60 किलोन्युटनको। यहाँनिर कुनै एउटा लोड लगाइदियो युबिएल। र एउटा कुनै कपाल पनि लगाइदियो।
यहाँ कपल लागेको छ 50 किलो न्युटन मिटर। युभिएलको इन्टेन्सिटी म्याक्सिमम छ 15 kilo newton per meter, 4 meter, 3 meter, 3 4 5 meter, 3 meter, 4 meter. EI constant मानिदिनु।
सर त्यो 60 किलो न्युटन कतिमा लागेको छ?
60 किलो न्युटन मिटर यहाँबाट 1 मिटर राखिदिन्छु है त। टोटल 3 मिटर भयो, यो 1 मिटर, टोटल 3 मिटर मान, अरूको चाहिँ 5 मिटर 4 मिटर तल माथि। क्लियर भयो?
त्यो सर 50 किलोमिटर पर मिटर त्यो भित्रबाट हो?
होइन, यो युभिएल को म्याक्सिमम इन्टेन्सिटी माथिबाट तल
होइन सर, त्यो यो भनेको तलको 50 50।
50 क्लकवाइज, क्लकवाइज मोमेन्ट भयो। ल अलिकति यस्तो बनाउनु क्लियरिटी आउँछ। 3 मिटरको यस्तो बनाइदियो भयो। यतिसम्म क्लियर छ?
छ सर।
यहाँ हेर त, अब लोडिङ कन्डिसन छोडियो भने यो स्ट्रक्चर त यही हो नि मैले बनाएको हो, के भन त? यति बनाइसक्यो।
सर भयो सर।
एकछिन थोरैले बुझ है, असाध्यै इम्पोर्टेन्ट कुरा गर्दैछौँ हामीले सपोर्ट सेटलमेन्टको कुरा। मलाई आज र अर्को एउटा लेक्चर चाहिन्छ यो सेटलमेन्टको केस बुझाउनको लागि। यहाँनिर दिएकोमा हामीले सपोर्टलाई ए र बी मानेका छौँ र बाँकी रहेका पोइन्टहरूको नाम तिमीहरूले आफैले CDEF भनेर नेमिङ गर्न सक्छौ यसरी। त्यसो भए ए र बी सपोर्ट अहिले मैले चुज गर्दाखेरि यसको यस्तो कम्प्याटिबिलिटी इक्वेसन लेख्ने गरी बनाऊ जुन बेलामा राइट साइडमा परेका नेट सेटलमेन्टहरू यो दिएका सेटलमेन्टसँग बराबर हुन पाओस्। तर मैले यसको प्राइमरी स्ट्रक्चर दिएका सेटलमेन्टलाई क्याटर गर्ने गरी अस्तिको प्राइमरी स्ट्रक्चर मानेको जस्तै गरी बनाउन खोज्यो भने के हुँदो रहेछ हेर त। सपोर्ट ए हाम्रो लागि अपलिफ्ट भएको छ। सपोर्ट ए अपलिफ्ट भएको छ भन्नुको मतलब यसको माथिपट्टिको डिरेक्सन मुभमेन्ट फ्री बनाउनु पर्छ कि पर्दैन भन?
पर्छ सर।
यो डिरेक्सन फ्री हो। त्यसो भए हामीले यहाँ कोअर्डिनेट के एसाइन गर्यौँ ल भन? 1। एउटा त भयो, कोअर्डिनेट फ्री त भयो, यसलाई क्याटर गर्न सकियो अपलिफ्टलाई। अब बाँकी रह्यो sinks down B support. B support पनि सिङ्क डाउन भनेको छ। अब यसको लागि पनि सिङ्क डाउन भएको हुनाले गर्दा मैले यस्तो सपोर्ट राखेँ भने यो सिङ्क्स डाउन त हुन्छ, दोस्रो कोअर्डिनेट त माने भर्टिकलतिरै, तर इभेन्चुअली के भइदियो भन त, यो स्ट्रक्चर अब स्टेबल छ?
छैन।
सो मैले कुनै पनि हालतले अब अहिले दिएको अवस्थामा प्राइमरी स्ट्रक्चर मान्दा दुईटा कोअर्डिनेट एसाइन गर्दै स्ट्रक्चर अनस्टेबल भइसक्यो। प्लस अर्को के छ भन्दा हेर त, support A rotates by 150, यो स्लिप सपोर्टले त मोमेन्ट लिन्छ, त्यो मोमेन्टलाई पनि रिलिज गर्नु पर्यो भने अब के गर्नु पर्ला त? यहाँ यो स्लिप सपोर्ट हटाएर मोमेन्ट रिलिज गर्ने भने एउटा यस्तो भर्टिकल डिरेक्सनमा मुभमेन्ट हुने गरी एउटा रोलर सपोर्ट हाल्ने होइन र? हो कि होइन? बुझ्छौ?
सर फेरि भनिदिनु।
यहाँ हेर, सुरुदेखिबाट सबैजनाले मेरो उद्देश्य के छ भने पहिला यहाँनिरको इक्वेसन हेर त, delta 1 L plus delta 1 1 x 1 plus delta 1 2 कति डिग्रीको लेख्ने फिगर हेरेर भन,
3।
त्यति त बुझेको छौ भन्ने कुरो मैले एज्युम गरेँ है। Delta 1 3 x 3 equals to delta 1। त्यसै गरी आएर delta 2 L plus delta 2 1 x 1 plus delta 2 2 x 2 equals to delta 1 2 3 x 3 equals to delta 2 राखिदियो। तेस्रो इक्वेसन राख delta 3 L plus delta 3 1 x 1 plus delta 3 2 x 2 plus delta 3 3 x 3। अब मैले लेख्न खोजेको कुरा के रहेछ भने कम्प्याटिबिलिटी इक्वेसन यही हो। मैले यो इक्वेसन हिजोसम्म प्रयोग गर्दै आएको थिएँ, तर आज यो इक्वेसनमा केही थप गर्नुपर्नेछ। त्यति इक्वेसनले मात्रै सल्भ गर्दैन। किन गर्दैन भन्ने कुरोको जस्टिफिकेसन हेर त। हिजो हामीले के मान्थ्यौँ भने यो 50 बाई इआई भएको सेटलमेन्ट यो वान कोअर्डिनेट मानेर यहाँनिर राख्ने हो भने, यहाँ 50 बाई इआई भन्ने हो भने डेल्टा वानको भ्यालु मैले वान कोअर्डिनेट यो ए सपोर्टमा असाइन गर्नुपर्छ कि पर्दैन? डेल्टा वान लेख्नको लागि त मैले यहाँ भएको फिक्स सपोर्टलाई हटाएर यसलाई भर्टिकल्ली मुभमेन्ट हुन दिनुपर्ने भयो। भर्टिकल्ली मुभमेन्ट हुन दिने भनेको यस्तो सपोर्टले भर्टिकल्ली मुभ हुन दिन्छ स्लेबले। त्यसो भए यो डिरेक्सनमा मैले वान कोअर्डिनेट माने कि मानिनँ? डेल्टा वानको भ्यालु राख्न पाइयो कि पाइएन भन त?
पाइयो सर।
अब दोस्रो हेर त, sinks down, B support sinks down by 100 by EI। B support पनि फिक्स थियो, फिक्स्ड हुँदा त सिङ्क हुँदैन। त्यसो भए सिङ्किङ हुने डिरेक्सन खोज्नु पर्यो। सिङ्किङ हुनको लागि फेरि यहाँ स्लिप सपोर्ट राख्नु पर्यो। यो स्लिप सपोर्ट राखेर मैले दोस्रो कोअर्डिनेट यहाँनिर राखेँ भने यहाँनिर मैले फेरि 100 बाई इआई भन्न पाउँछु। अब हेर त प्रब्लम के भयो त, यो दुइटै होरिजेन्टली मुभ गर्छ अनि यो स्ट्रक्चर एउटा कुनै डाटमबाट यो हाइट यति नै, यो हाइट यति नै मेन्टेन गरेर बस्छ कि यो स्ट्रक्चर खप्लक्क तल झर्छ?
तल झर्छ।
Very good, that is unstable. हामीले बनाएको प्राइमरी स्ट्रक्चर स्टेबल अनस्टेबल के हुनुपर्छ अरे?
स्टेबल हुनुपर्छ।
डिटर्मिनेट पनि चाहियो, स्टेबल पनि चाहियो। अब यो स्ट्रक्चर त हामीले हेऱ्यौँ भने यहाँ रिएक्सन कतिवटा इन्ड्युस्ड हुन्छ भनेको हामीले कुरा गरिसकेका छौँ नि। एउटा रिएक्सन, दुईटा रिएक्सन, यहाँनिर आउने तेस्रो रिएक्सन, यहाँनिर आउने चारवटा रिएक्सन, चार चारवटा अननोन छ। किनभने अघि 6 डिग्रीको थियो, एक एकवटा कोअर्डिनेट असाइन गरेपछि त अब 4 डिग्रीमा झऱ्यो, तर स्ट्रक्चर के भइदियो? अनस्टेबल। न डिटर्मिनेट भएको छ न स्टेबल छ। यसलाई प्राइमरी स्ट्रक्चर भन्न पाइयो त?
पाइएन।
पाइएन। अब फेरि हेर त, तिमीले अझै एउटा एडिसनल काम गर्नै बाँकी छ। फेरि एडिसनल्ली सपोर्ट ए रोटेट पनि भएको छ भने यो रोटेसन डिरेक्सन हटाउनलाई के गर्नु पर्ला? अब होरिजेन्टल मात्रै फोर्स बसोस्, यो हटाउनु पर्यो भने के गर्नु पर्ला त भन्दा यो कोअर्डिनेटलाई मैले यसरी मेटाएर यहाँ भएको सपोर्टलाई यसरी हटाइदिएर यहाँ सपोर्ट यसरी राखेँ भने यो सपोर्टमा रिएक्सन आउँछ कि आउँदैन? होरिजेन्टल
आउँछ।
आउँछ सर।
अब तिमीले यहाँ भर्खर राखेको त्यो तेस्रो कोअर्डिनेट चाहिँ अहिले हाम्रो लागि के हुने भयो त? अहिलेको रिएक्सन रिलिज गरियो, तेस्रो कोअर्डिनेट हो। तिनवटा रिलिज त भयो, तर तिनवटा अननोन पनि बाँकी छ, तर यो स्ट्रक्चर स्टेबल छ? यो डाटामा आइपुग्छ कि पुग्दैन?
छैन।
झर्छ कि झर्दैन?
झर्छ सर।
अब हिजो हामीले जुन फ्रेमको हिसाब पढ्यौँ, दिएका सेटलमेन्ट सबै राइट साइडमा लेख्न मिल्ने थियो, तर आज हामीले यसरी मान्यौँ भने त यो प्राइमरी स्ट्रक्चरै बन्दैन। त्यसो भए त यो दिएको 50, दिएको चाहिँ 100, दिएको 150 मैले युज गर्न नसक्ने भएर यो कम्प्याटिबिलिटी इक्वेसन त डिटर्मिनेट र स्टेबल स्ट्रक्चरको लागि मात्रै हो, अनस्टेबल लागि काम गर्दैन। त्यसो भए डिटर्मिनेट र स्टेबल स्ट्रक्चर बनाउनु पर्यो भने यो त अभोइड गर्नु पर्यो कि परेन? हामीले अभोइड गर्नु पर्यो कि परेन यो?
पर्यो सर।
त्यसो भए यो अभोइड गर्ने भने के भन्दा यो वान डिरेक्सनमा कोअर्डिनेट मान्न सकिन्न। रिएक्सन जति मेटाउँ है, अब रिएक्सन आउने कुरो बुझिसकेका छौँ। टु कोअर्डिनेटमा असाइन गर्न सकिन्न, थ्री कोअर्डिनेटमा असाइन गर्न सकिन्न, कोअर्डिनेट त्यहाँ असाइन गर्न मिलेन। अब मिलेन भनेपछि मैले के गर्नु पर्यो त? मेरो यो ट्रायल मेट्नु पर्यो। मैले यति गर्न पाउँदिनँ, लेख्न मिल्दैन भने यो स्ट्रक्चर मेटाउनु पर्यो। मेटाउँ, बुझिन्छ?
हुन्छ हुन्छ।
Yes sir.
त्यसो भए मैले यो ट्रायल गर्न सकिनँ भन्ने मलाई थाहा भयो भने अब मैले दिएका सेटलमेन्ट सबै क्याटर गर्दा अनस्टेबल हुँदो रहेछ। अब त म स्वतन्त्र भएँ नि, जता माने पनि मैले कुनै न कुनै हालतले हिजोको कन्सेप्टलाई परिष्कृत गर्नुपर्छ, थप गर्नुपर्छ। अब मैले त्यो सजिलोको लागि के माने त भनेर यहाँनिर हेर त, यहाँनिर मैले प्राइमरी स्ट्रक्चर मान्दाखेरि यसलाई फिक्स्ड मानेर यसलाई फ्री मान्दाखेरि पनि लगाउने कोअर्डिनेट 1 2 3 यसरी मैले लगाएँ भने के हुन्छ? वा मैले प्राइमरी स्ट्रक्चर यस्तो नबनाइकन यस्तो प्राइमरी स्ट्रक्चर बनाएँ भने मेरो अवस्था के हुन्छ? यहाँनिरबाट 1 कोअर्डिनेट, यहाँनिर 2 कोअर्डिनेट, यहाँनिर 3 कोअर्डिनेट। यो स्ट्रक्चरको कुरा गरौँ पहिला, बुझ्दै जाऊ है। यो स्ट्रक्चरको कुरा गरौँ। यो स्ट्रक्चरको कुरा गर्ने भने डेल्टा 1 को भ्यालु कति? यो प्राइमरी स्ट्रक्चरको कम्प्याटिबिलिटी इक्वेसनमा बी सपोर्ट हाम्रो लागि भर्टिकल्ली सिफ्ट वा सिङ्क भएको छ कि छैन हेर त, पढ त। Support B sinks down by 100 by EI। तिमी 100 बाई EI, यो प्राइमरी स्ट्रक्चरलाई एकछिन छोड, माथिको कुरा गर्दैछु। यो 100 बाई EI down हो भने यो कोअर्डिनेट कता एसाइन गरेका छौ तिमीले?
Upwards.
-100 by EI हुन्छ।
-100 by EI, very good. एउटा त तिमीले कन्सिडर गर्न सक्यौ। अब अर्को हेर्नु पर्यो, डेल 2 भनेको दोस्रो कोअर्डिनेटमा हेर, बी सपोर्ट होरिजेन्टल्ली दायाँ वा बायाँ गएको कुरा गरेको छ?
छैन सर।
छैन भने कति लेख्नु पर्यो?
0।
बी सपोर्ट रोटेसन भएको कुरा गरेको छ?
छैन सर।
त्यसो भए 0। यसरी मैले प्राइमरी स्ट्रक्चर मान्दा त एउटा डेल्टा 1 भन्ने चाहिँ आयो, डेल्टा 1 बराबर -100 बाई EI, delta 2 भनेको 0, डेल्टा 3 भनेको 0। But what about 50 by EI and 150 divided by EI? यो दुईटा छुट्यो कि छुटेन? यस्तो स्ट्रक्चर मान्दा छुट्यो?
छुट्यो सर। छुट्यो सर।
ल अब फेरि हेर त यही कुरालाई, होइन म प्राइमरी स्ट्रक्चर यसरी मान्छु भन्यो, तिमीले यसरी प्राइमरी स्ट्रक्चर मान्यो भने वान कोअर्डिनेट कहाँ असाइन गरेको छौ हेर त, सपोर्ट ए को रोटेसन दिएको छ कि छैन?
ए को रोटेसन।
Additionally support A rotates 150 by EI clockwise. यो क्लकवाइज, यो पनि कस्तो कोअर्डिनेट हो? क्लकवाइज।
क्लकवाइज।
त्यसो डेल्टा 1 को भ्यालु मैले कति राख्नु पर्यो? 150 by EI plus delta 2 B support रोटेसनको कुरा गरेको छ?
छैन सर।
0। बी सपोर्ट दायाँ वा बायाँको कुरा गरेको छ? छैन भने 0। यहाँनिर पनि त मैले कुरा गरेँ नि, डेल्टा 1 भनेको 150 बाई EI हो, डेल्टा 2 भनेको 0 हो, डेल्टा 3 भनेको 0। प्रब्लम के भयो त भन्दाखेरि
सर एकपल्ट फेरि भनिदिनु त सर, यो बुझेन सर।
वान कोअर्डिनेट कहाँ छ हेर, ए को रोटेसन, ए रोटेसन भनेको छ कि छैन?
ए सर भने सर 185 बाई।
150। बी सपोर्ट न होरिजेन्टली न रोटेसन कुनै डिफर्मेसनमा गएको छ?
छैन सर।
छैन भने डेल 3 0 डेल 2 0। त्यसो भए फेरि पनि त what about 100 by EI and 50 by EI, यो दुईटा कुरो छुट्यो कि छुटेन त?
छुट्यो सर।
छुट्यो सर।
यहाँ रोलर यहाँ हिन्ज बनाए पनि छुट्छ होइन र? छुट्छ कि छुट्दैन? यहाँ रोलर यहाँ हिन्ज बनाए पनि छुट्छ नि।
दुइटैमा।
फेरि हेर त, यहाँ फिक्स्ड यहाँ फ्री बनाए पनि छुट्छ नि होइन र?
छुट्छ सर।
कुनै उपाय छ नछोडिकन बनाउने उपाय? अघि नै हामीले हेऱ्यौँ प्राइमरी स्ट्रक्चर बन्दैन। त्यसो भए मैले अब के जाने भने यहाँ हेर त, यो 100 बाई इआई र 50 बाई इआईको डिफर्मेसन यहाँनिर भएको जुन जुन दिएको छ, बी सपोर्टको सेटलमेन्टतिर कोअर्डिनेट मानेको छैन, बुझ्यौ? बीतिरको सपोर्ट सेटलमेन्ट दिएको छ, त्यो सेटलमेन्टले गर्दा यसको रोटेसनमा, यसको होरिजेन्टलमा र यहाँको रोटेसनमा असर पार्दैन र?
पार्छ।
यहाँनिरको फिगरलाई हेर, मैले यो 50 र 150 दुईटा सेटलमेन्ट कन्सिडर गर्न सकिनँ, यसको भर्टिकल मात्रै गरेँ। त्यसो भए यसको रोटेसन र भर्टिकल जुन सेटलमेन्ट छ, डिफर्मेसन छ, त्यसले यो भर्टिकल डिरेक्सनलाई, यो होरिजेन्टल डिरेक्सनलाई, यो रोटेसनल डिरेक्सनलाई यहाँको सेटलमेन्टले असर पार्दैन र?
पार्छ सर।
पार्छ। त्यसो भए यो रिजिडली कनेक्टेड बडी हो, रिजिड स्ट्रक्चर हो भने असर हुन्छ। त्यो असर हुन्छ भने त्यसलाई कसरी कन्सिडर गर्ने रे भने हिजो पढेको इक्वेसनमा त दुईटा कुरो आएन, चाहे यहाँ आएन चाहे यहाँ आएन, जुनसुकै प्राइमरी स्ट्रक्चर बनाएर हेर, यो प्राइमरी स्ट्रक्चर 1 अल्टरनेटिभ भयो, यो अल्टरनेटिभ प्राइमरी स्ट्रक्चरको 2 भयो, 2 अल्टरनेटिभ। अब मैले के जान्नु पर्यो त भन्दा यो what about this डिफर्मेसन्स भन्ने कुरा जुन छ त्यसलाई सम्बोधन गर्नलाई मैले यो इक्वेसनमा केही चिज थप्नु पर्यो, डेल्टा 1 डेल्टा। किन थप्या त भन्दा अघि तिमीहरूले भन्यौ नि यो 1 कोअर्डिनेट डिरेक्सनमा यहाँनिर भएको सेटलमेन्ट, यहाँनिर भएको रोटेसनले कस्तो असर गर्छ, that is delta 1 delta. जब दोस्रो कोअर्डिनेटको म इक्वेसनको कुरा गर्छु, यहाँ भएको, सुन है मेरो ल्याङ्ग्वेज, यहाँ भएको रोटेसन र सेटलमेन्टले यो होरिजेन्टल डिरेक्सनमा कस्तो असर पार्छ, that is delta 2 delta. यहाँनिर भएको सेटलमेन्ट र रोटेसनले यहाँनिरको कोअर्डिनेट पोइन्टको रोटेसनमा कस्तो असर गर्छ, डेल्टा 3 डेल्टा। अब तिमीहरूलाई यो ब्लू कलरले लेख्यो भन्दा उतापट्टिको ब्ल्याक कलरको त सबै थाहा थियो नि पहिल्यै, योभन्दा उतापट्टिको एनालाइसिस गर्नलाई त गाह्रो थिएन। आज नयाँ टर्म इन्ट्रोड्युस भयो कि भएन? भयो?
भयो सर।
ल अब मेरो कुरो सुन त, मैले दुईटा मध्ये एउटा प्राइमरी स्ट्रक्चरको कुरा गर्छु, तिमीहरूले यो प्राइमरी स्ट्रक्चर 2 को चाहिँ घरमा ट्राई गर्नुपर्छ। यहाँबाट निक्लेको आन्सर र यहाँबाट निक्लेको आन्सर सेम आउनु पर्यो नि, परेको परेन? तिमीहरूले यो प्राइमरी स्ट्रक्चर मान्नु, मैले अहिले यो प्राइमरी स्ट्रक्चर मानेर सोल्युसन अगाडि बढाउँछु। त्यसो भए what about these parameters भन्ने कुरालाई के त use delta I delta, that is delta I delta भनेको delta 1 delta, delta 2 delta, delta 3 delta. केले सम्बोधन गर्दो रहेछ छुटेको सेटलमेन्टहरूलाई भन त? I delta, 1 delta, 2 delta, 3 delta. I भने कोअर्डिनेटको नम्बर 1 2 3
सर यसमा त्यो 1 भन्दा डेल्टा 1 डेल्टाको 1 भन्दा पछाडिको डेल्टा छ नि, त्यसले चाहिँ सपोर्ट ए को रोटेसन र भर्टिकल मुभमेन्ट दुवैलाई एड्रेस गर्ने भयो एउटै डेल्टाले।
दुईटै हो, एउटै डेल्टा। यसको मतलब के भने यहाँ सुन त, यो 1 कोअर्डिनेट बाहेक अन्तका सबै कोअर्डिनेटमा कहाँ कहाँ रोटेसन डिफर्मेसन छ नि, 1 कोअर्डिनेट बाहेक अन्यत्र सबै ठाउँमा, ती सबै ठाउँको क्युमुलेटिभ इफेक्ट हो 1 कोअर्डिनेटमा। बुझ्छौ?
बुझिन्छ सर।
ल त्यसै what about this भन्दाखेरि डेल्टा I डेल्टाको कुरा आयो। यो प्राइमरी स्ट्रक्चर कतै बनाइराख, तिमीहरूले यसमा घरमा प्र्याक्टिस गर्नुपर्छ, सेम आन्सर आउनुपर्छ, एसाइनमेन्टको रूपमा सबमिट गर्ने। कसरी गर्ने अब त्यसको एनालाइसिसको पार्ट यहाँ सिकाउँछु म, यो एसाइनमेन्ट हो तिमीहरूलाई। अब म माथिकोबाट जाउँ है त, यो सार्यो, तलको फिगर म मेटाउन चाहन्छु, मिल्छ?
एकछिन।
तलको सार तिमीहरूको एसाइनमेन्ट हो त्यो।
त्यो हाइलाइट गरिराख है नि। तिमीहरूले पनि यहाँ मैले जसरी देखाउन खोजिरहेको छु त्यसै गरी पर्सिप्ट गरेर सजिलो हुन्छ। मेटाउन मिल्यो? अब तलको ल भन भयो भयो।
भयो सर।
यो इक्वेसन यस्तो छ। अब मैले यहाँ मेटाइदिएँ। यो प्राइमरी स्ट्रक्चर तिमीहरूले घरमा बनाउन सक्छौ होइन, त्यसको सोल्युसन गर्नु पर्यो। अब मेरो प्राइमरी स्ट्रक्चर यो हो। अब यहाँ राख, डेल्टा 1 कति, डेल्टा 2 कति, डेल्टा 3 कति, मैले अघि लेखिसकेको छु नि, त्यही कपी गर्नु पऱ्यो नि होइन। -1 by EI 0 0। त्यसो whatever 50 by EI, 150 by EI, that will be adjusted by delta I delta, where delta 1, delta 2, delta 3 डेल्टालाई generalise गरेँ डेल्टा I delta. Clear छ अक्षर? शुद्धसँग सारा है। Delta I delta is the summation of induced reactions times given settlement, where R is induced reactions in MI system. के बुझ्यौ? 1 डेल्टा चाहियो भने कुन सिस्टम हेर्नु पर्दो रहेछ? आवाज देऊ मलाई।
M system.
M1 delta 1 delta चाहियो भने M1। त्यसो भए इन्ड्युस्ड रिएक्सन खोज्नु पर्यो। डेल्टा 2 डेल्टाको लागि रहेछ भने कुन सिस्टम हेर्नु पर्यो?
M2।
Very good. त्यसो भए यो डेल्टा I delta भनेको 1 डेल्टा 2 डेल्टा 3 डेल्टा भने एमएल सिस्टमसँग के मतलब रहेछ?
छैन सर।
सर।
त्यसो भए डेल्टा भनेको के रहेछ त भने corresponding given settlements. Corresponding given settlements भनेको के को करेस्पोन्डिङ थाहा छ? Settlements that is corresponding to this induced reaction. हामीले स्ट्रक्चर बनाउँछौँ, M1 सिस्टममा लोड लगाएपछि त सपोज गरेर यहाँ 1 किलो न्युटन लोड लगायो भने यहाँ सपोर्ट कहाँ छ ल भन, क्विकली हेरेर भन, सपोर्ट कहाँ छ? यहाँ। यहाँ रिएक्सन आउँछ कि आउँदैन?
टूमा।
आउँछ।
यहाँ 1 किलो न्युटन फोर्स लाउँदा यहाँ रिएक्सन आउँछ।
आउँछ सर।
यहाँ जुन
आउँछ सर।
आउँछ सर।
जुन डिरेक्सनमा रिएक्सन आउँछ त्यही त्यही डिरेक्सनको गिभन सेटलमेन्टले त्यो रिएक्सनलाई मल्टिप्लाई गरेर सबै इन्डिभिजुअल रिएक्सन इन्डिभिजुअल डिफर्मेसनको प्रोडक्ट गरेर अनि सम गरेको भ्यालुलाई भन्छौँ समेसन are delta. यो कसरी आएको होला यो फर्मुला भन्ने कुरो म एकछिन भन्छु तिमीहरूलाई। तर यहाँ के ध्यान दिनु पर्यो भने यो आरको पनि डिरेक्सन हुन्छ, गिभन सेटलमेन्ट पनि डिरेक्सन हुन्छ, हो कि ल भन त। रिएक्सन इन्ड्युस्ड हुँदा डाउनवर्ड हो कि अपवर्ड हो कि लेफ्टवार्ड हो कि राइटवार्ड हो कि क्लकवाइज हो कि एन्टी क्लकवाइज हो कि होइन? आउँछ कि आउँदैन?
आउँछ सर।
अनि दिएको सेटलमेन्ट पनि हेर त, सिङ्क्स डाउनवर्ड हो कि अपलिफ्ट हो कि रोटेसन क्लकवाइज हो कि भनेर दिएको छ कि छैन?
छ।
छ सर।
यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि यो दुईटाको डिरेक्सन जब अपोजिट हुन्छ, त्यो अपोजिट डिरेक्सन भएको बेलामा, एकअर्काको अपोजिट भएको डिरेक्सनको बेलामा अलवेज पोजिटिभ। अपोजिट डिरेक्सन छ, reaction downward, given settlement upward भए पोजिटिभ। सेटलमेन्ट हाम्रो लागि डाउनवार्ड रहेछ, इन्ड्युस्ड रिएक्सन पनि डाउनवार्ड रहेछ भने सेम डिरेक्सन भयो भने के हुने भयो? यसको म्याग्निट्युड त यति भयो, डिरेक्सन के दिनु पर्यो? डाउनवार्ड। डाउनवार्ड डिरेक्सनमा डाउनवार्डमै रिएक्सन डाउनवार्डमै सेटलमेन्ट रहेछ भने के गर्नु पर्यो ल भन?
नेगेटिभ, नेगेटिभ।
कसरी थाहा पाउने त? म एउटा सजिलो विधि भन्छु। पहिला तिमीले यो माइनस किन लेखेको? इक्वेसनको राइटपट्टिको डेल्टा भन्नु माइनस किन लेखेको मलाई भन त।
हामीले एज्युम गरेको डिरेक्सन।
हामीले एज्युम गरेको र बीको
हामीले बी पोइन्टको अपवर्ड मानेका थियौँ, तर यहाँ बी पोइन्टमा सिङ्क्स डाउन भन्यो होइन,
सर।
माथि माने तल भयो, अपोजिट भएपछि माइनस लेख्या हो नि त।
हजुर सर।
मान त यहाँनिरको इक्वेसनको राइटपट्टिको भ्यालु माइनस हुँदाखेरि अपोजिट साइन थियो भने यो माइनस लेफ्टपट्टि ल्यायो भने के हुन्छ?
प्लस।
एड हुन्छ सर।
त्यसो भए अपोजिट हुँदा के हुँदो रहेछ त लेफ्टपट्टिको delta 1 delta delta 2 delta delta 3 delta
positive हुँदो रहेछ।
पोजिटिभ। यो मैले दिएको लजिक सम्झनलाई मात्रै हो, वास्तवमा त्यस्तो हुने होइन, यसको भित्र गहिराइ छ के लजिक मात्रै हो सम्झिनलाई तिमीहरूलाई। राइटपट्टि हुँदाखेरि सेम डिरेक्सन हुँदा पोजिटिभ, लेफ्टपट्टि ल्यायो भने त्यही भ्यालु नेगेटिभ हुन्थ्यो भने सेम डिरेक्सन नेगेटिभ हुन्छ, अपोजिट डिरेक्सन पोजिटिभ हुन्छ। That is fine for solving the problem. तर कन्सेप्चुअली के हुँदो रहेछ भन्ने कुरालाई अहिले म यहाँ एउटा फिगर बनाएर देखाउँ अनि तिमीहरूले क्लियरली बुझ्छौ। यतिसम्म क्लियर छ? मैले 1 डेल्टा 2 डेल्टाको फर्मुलाको कुरा गरेँ, डिरेक्सनको कुरा गरेँ। अब मलाई एउटा कुरो भन त, यो कन्सेप्ट बुझ्नलाई अपोजिट हुँदा किन पोजिटिभ हुन्छ भन्ने कुरो अघिको लजिक भन्दा स्ट्रङ लजिक हेर त। यहाँ सपोज गर यहाँनिर मैले एउटा बिम बनाएँ, कति डिग्रीको इन्डिटर्मिनेसी छ?
1 सर।
1।
ए।
प्राइमरी स्ट्रक्चर बनाएँ मैले, 1 कोअर्डिनेट यता एसाइन गरेँ, यो ए हो यो बी हो। त्यसो भए यसको कम्प्याटिबिलिटी इक्वेसन लेख्नु पर्यो भने मैले के गर्छु भन्दाखेरि delta 1 L plus delta 1 1 x 1 equals to delta 1। अब हेर त, यदि ठिटा ए 20 बाई इआई रेडियनले एन्टिक्लकवाइज घुमेको छ, यदि डेल्टा एवाई 50 बाई इआई छ, यो डाउनवार्डमा सेटलमेन्ट छ भन्ने दिएको रहेछ भने मैले यो बेलामा यस्तो इक्वेसन लेख्दा यो डेल्टा 1 को भ्यालु कति भयो? कम्प्याटिबिलिटी इक्वेसन यहाँ कोअर्डिनेट मानेर लेख्दा
-50 बाई EI हुन्छ सर।
यो डेल्टा एवाई को कुरा हो नि, मैले बी को कुरा गरेको छैन, यो डेल्टा
अर्को पनि
0 हुन्छ।
1 डेल्टा होइन,
0।
नेगेटिभ।
1 मात्रै हो, 0। Very good. तर यो 20 बाई इआई र 50 बाई इआई को कुरा त जोडिएन, नजोडिएपछि मैले यहाँ के थप्नु पर्यो? डेल्टा 1 डेल्टा थप्यो, 1 डेल्टा।
सर।
थपियो सर।
अब हेर त, मैले यहाँ चाहना गरेको कुरा पनि के रहेछ भने जब M1 system बनाउँछौ, त्यो M1 system बनाउँदा तिमीले यहाँ कति फोर्स लाउनु पर्यो ल भन?
युनिट।
युनिट फोर्स 1 किलो न्युटनको लाउनु पर्यो। अब यो 1 किलो न्युटनको फोर्स लाग्दाखेरि यो इन्ड माथि जान्छ कि तल जान्छ भन?
माथि।
माथि जान्छ।
त्यसो भए मैले यसलाई यसरी माथि गएको बनाएँ, त्यो भ्यालु भनेको 1 किलो न्युटनको फोर्स लाग्दा यहाँ गएको भ्यालु डेल्टा 1 डेल्टा हो भन्ने हो भने यो फोर्स पनि माथि, डिस्प्लेसमेन्ट पनि माथि भए यसले गरेको वर्क डन कति हुन्छ? पोजिटिभमा हुन्छ कि नेगेटिभमा हुन्छ?
पोजिटिभ हुन्छ सर।
कति हुन्छ? 1 into delta 1।
One.
तिमीहरूले पोजिटिभ हुन्छ कसरी भनेको भन त?
सर सेम डाइरेक्सनमा फोर्स र डिस्प्लेसमेन्ट दुईवटै छ sir.
Very good, that is positive work done. अब यहाँनिर यो 1 किलो न्युटनको फोर्सले गर्दा यहाँनिर रिएक्सन त इन्ड्युस्ड हुन्छ होइन र? यो रेड कलरले देखाएको रिएक्सन हो कि 1 किलो न्युटन?
हो सर।
यो 1 किलो न्युटन यो 5 मिटरको लेन्थ रहेछ भने यहाँ मोमेन्ट कसरी दिइराखेको छ यसले?
Anti clockwise.
मैले ब्यालेन्स गर्नलाई यहाँ रिएक्सन कति राख्नु पर्यो?
5 kilo newton.
अब यहाँ फर्मुलामा मलाई केमा जोड गरेको छु मैले? What is the meaning of R?
Reaction induced in M1 system.
कतिवटा reaction हो?
M1 system.
दुईटा। अब हेर त, मैले यो सिस्टममा यो फिगरमा मात्र हेर्दाखेरि यो फिगर जोमेट्रिकली स्टेबल भएर स्ट्याटिक कन्डिसनमा बस्नुपर्ने हो भने त्यसमा टोटल यो लगाएको फोर्सको वर्क डन कति हुनुपर्छ? भर्चुअल वर्क डन एक ठाउँमै बस्ने हो भने यो सिस्टमको वर्क डन कति हुनुपर्छ स्ट्याटिक कन्डिसनमा बस्नको लागि?
5 kilonewton meter.
Net work done कति हुनुपर्छ? फेरि बुझ मेरो कुरा, गाह्रो भयो बुझ्न। यहाँ सुन मेरो कुरालाई, तिमीले तिम्रो बेड सार्न खोजेका छौ एक ठाउँबाट अर्को ठाउँमा, तिमीसँग शरीरमा पर्याप्त मात्रामा वर्क डन गर्ने फोर्स छ, तिमीले त्यो बेड तानेर डिस्प्लेस गर्यौ, तिमीले जता फोर्स लाएर तान्छौ त्यतैपट्टि त्यो बेड डिस्प्लेस गर्छ, पोजिटिभ वर्क डन गर्यौ तिमीले। तर एउटा बच्चालाई त्यो बेड तानिदेऊ भनेर भन्यो भने बच्चाले बेड तान्न सक्दैन। कारण के त भने उसले लगाएको फोर्सको तुलनामा त्यो कन्ट्याक्टेड सर्फेसमा डेभलप भएको भर्टिकल जुन फोर्सको कारणले डेभलप भएको फ्रिक्सनल फोर्स छ, मोसनलाई अपोज गर्ने, त्यो फ्रिक्सनल फोर्स कम भएर नसरेको कि बढी भएर नसरेको त्यो बच्चाले लगाएको फोर्सको तुलना?
बढी भएर सर।
बढी भएर सर।
अब मलाई भन, त्यो बच्चाले त्यो बेड सार्न सकेन भने बच्चाले गरेको वर्क डन कति हो?
0।
Very good, बच्चाले गरेको वर्क डन 0। अब मलाई भन, त्यो बेड नसर्नु भनेको स्ट्याटिक इक्विलिब्रियम कन्डिसनमा बसेको हो कि होइन?
हजुर सर।
हो सर।
मैले लोड लगाएर तानेको भए त्यो तानिन्थ्यो, मैले कति फोर्स लाउनु पर्थ्यो त भन्दा मैले कति छिटो घर्र पारेर तान्ने एक्सेलरेसन डिपेन्ड हुन्थ्यो त्यो बडीको माससँग, एफ बराबर एमए। कुरो त त्यही हो नि। अब यहाँ मैले जोड्न खोजेको यो सिस्टम स्ट्रक्चरको हामी कुरा गर्दैछौँ, चाहे बिमको चाहे फ्रेमको, स्ट्याटिकल्ली एकै ठाउँमा इक्विलिब्रियम कन्डिसनमा बस्ने हो भने यसको नेट वर्क डन कति हुनुपर्छ होला? Very good, we have net work done equals to 0। अब वर्क डनको कुरा गरौँ, यो रिएक्सन इन्ड्युस्ड भएको छ, यो रिएक्टिभ फोर्स र यसमा डिस्प्लेसमेन्ट छ कि छैन? यो पोइन्टमा त्यही डिरेक्सनमा डिस्प्लेसमेन्ट छ कि छैन?
छ। छ सर, छ।
छ। त्यसो भए यसले गरेको वर्क डन कति त? 5 किलोन्युटन मिटरले गरेको वर्क डन, यो फिगर र यो फिगर कम्पेयर गरेर भन कति भयो यसले गरेको वर्क डन, म्याग्निच्युड भन। 5 इन्टु 20 बाई EI। तर डिरेक्सन दुइटैको क्लकवाइज एन्टी क्लकवाइज हो भनेको रोटेसनल डिरेक्सन हो। सेन्स के छ हेर त, यो वर्क डनलाई पोजिटिभ लेखौँ कि नेगेटिभ लेखौँ? फोर्स क्लकवाइज लागिराख्दा रोटेसन कस्तो छ?
Counter clockwise.
त्यसो भए त्यो वर्क डनलाई के भन्नु पर्ला? अहिले भर्खर तिमीहरूले अपोजिट भयो भने के भन्नुपर्छ भने?
नेगेटिभ भयो।
अब यो 1 किलो न्युटनको फोर्स कतापट्टि डाइरेक्टेड छ?
डाउनवर्ड।
डाउनवार्ड। डाउनवार्ड छ भने अहिलेको लागि म्याग्निच्युड राख। यहाँनिर ए भन्ने सपोर्ट तल वा माथि गएको छ कि छैन? सेटलमेन्ट दिएको छ कि छैन?
तल
डाउनवार्डमा छ, 50 बाई। अब मलाई भन, यो पनि डाउनवार्ड यो पनि डाउनवार्ड भए यो बेलाको हाम्रो वर्क डन पोजिटिभ कि नेगेटिभ त?
पोजिटिभ।
अब बाँकी रह्यो यो 1 र डेल्टा 1 डेल्टाको वर्क डन, एउटा फोर्सको वर्क डन, अर्को फोर्सको वर्क डन, अर्को फोर्सको वर्क डन प्लस यो डेल्टा 1 डेल्टाले गर्ने वर्क डन त जहिले नि के हुँदो रहेछ? पोजिटिभ। जता फोर्स लाग्यो उतै जान्छ नि।
हो सर, हो।
त्यसो भए that must be equals to 0। अब मलाई भन, तिमीले सेम डिरेक्सनमा रिएक्सन र सेम डिरेक्सनमा फोर्स भएको बेलामा पोजिटिभ लेखेको चिज इक्वल्स टु 0 गर्दा डेल्टा 1 डेल्टा खोजिराखेको छौ भने यो भ्यालु राइटपट्टि जाँदा के हुन्छ?
पोजिटिभ।
पोजिटिभ।
के हुन्छ?
पोजिटिभ हुन्छ।
त्यसो भए यो र यो अपोजिट भएर वर्क डन नेगेटिभ भएको चिज डेल्टा 1 डेल्टा खोज्दाखेरि त पोजिटिभ भयो भने अपोजिट डिरेक्सनलाई के मान्नु पर्दो रहेछ?
Positive sir.
Positive.
Very good. जब हामी यहाँ पोजिटिभ भनिराखेका थियौँ फोर्स र डिफर्मेसन सेम डिरेक्सनमा थियो, वर्क डन चाहिँ पोजिटिभ थियो, तर मैले त डेल्टा वान डेल्टा निकाल्दा त्यो वर्क डन राइटपट्टि जाँदा के भइदियो?
नेगेटिभ।
नेगेटिभ भइदियो सर।
सेम डिरेक्सनमा रिएक्सन र डेल्टा हुँदो रहेछ भने के हुँदो रहेछ? Delta one delta, delta two delta.
Negative.
So that this is the basic concept. यो चाहिँ कन्सेप्ट हो। अघि मैले दिएको त तिमीहरूलाई बुझ्न मात्रै दिएको लजिक। अब जसरी हुन्छ दुइटै तरिकाले तिमीहरूले जहाँसम्म सम्झिनु पर्यो। क्लियर छ अब कुरा? यो अपोजिट किन प्लस राखियो भन्ने कुरोको लजिक पाइयो। यहाँ भएको माइनस प्लसमा गयो, प्लस माइनसमा गयो। माइनस किन थियो भन्दा वर्क डन नेगेटिभ, प्लस किन थियो भन्दा वर्क पोजिटिभ। वर्क डन तब नेगेटिभ हुन्थ्यो जब फोर्स र डिस्प्लेसमेन्ट अपोजिट थिए। वर्क डन तब पोजिटिभ थियो जब फोर्स र डिस्प्लेसमेन्ट सेम डिरेक्सन थियो। जब सेम सेम डिरेक्सन भएकाको डेल्टा खोज्दैछौँ भने नेगेटिभ हुँदो रहेछ। जब अपोजिट डिरेक्सनमा थिए त्यो बेलामा पोजिटिभ हुन्थ्यो भने मैले यहाँ लेखेको आर डेल्टा पोजिटिभ हुन्छ, अपोजिट छन् भने मात्रै। यति कन्सेप्ट तिमीहरूले चाहिँ सम्झिनुपर्छ। अब अगाडि बढाउँ त म यति सारा यो कतै रफमा नोट गर, एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो यो, सधैँभरि काम लाग्छ हैन। सार्यो, यति सारो पुरै, यसलाई कतै रफमा सार। अब म अगाडि बढ्छु न्युमेरिकलतिर। सारिसक्यौ तलको?
Yes sir.
तलको मेटाउँ है त। अब कतिवटा सिस्टम बन्ने भयो त जम्मा भन त? एउटा पिएस विथ आरसिएस देखाउँदा तिनवटा कोअर्डिनेट भएपछि एउटा एमएल सिस्टम, अरू बाँकी M1 M2 M3 बन्छ होइन? हो कि होइन भन? यति त पहिला पनि बनाएको हो कि न यो सिस्टम भन?
हो सर, हो सर।
ल ध्यान देऊ है, यहाँ M1 system, त्यसो भए यो ए, यो बी, यो सी, डी, ई र यहाँनिर एफ छ। M1 system जस्तै गरी M2 system पनि बनाऊ। M2 system बनाउँदाखेरि के गर्नु पर्यो यहाँ? 1 किलो न्युटनको राइटवर्ड फोर्स। त्यसो भए यो ए, यहाँनिर बी, यहाँ सी, डी, ई, एफ। त्यसो भए यो M2 system र M3 system पनि बनाउनु पर्यो हामीले। M3 system बनाउँदाखेरि कस्तो फोर्स लाउनु पर्यो यहाँ बीमा भन? 1 kilonewton meter. A, B, C, D, E, F।
यसलाई M3 system भने। यहाँनिर लेखिदिन्छु ल, M1 system भनेर रिएक्सन लेख्नु सजिलो हुन्छ। अब यता ध्यान देऊ, यो कम्प्लेक्सिटीलाई सजिलो बनाउनतिर लाग। योभन्दा राइटपट्टिको पार्टमा कन्फिडेन्ट छ नि हामीलाई, छैन र? ब्ल्याक कलरले लेखेका इक्वेसनका एलिमेन्टमा
छ सर, छ।
अब रह्यो कुरा यति, delta 1 delta, delta 2 delta, delta 3 delta। अब मैले डेल्टा 1 डेल्टा चाहियो भने M1 सिस्टमको रिएक्सन निकाल्नै पर्ने रहेछ, हो कि होइन? रिएक्सन्स इन्टु डेल्टा हो कि होइन? डेल्टा 1 डेल्टा भनेको।
हजुर हो सर।
त्यसो मेरो पहिलो काम भयो यी सबै सिस्टममा रिएक्सन निकाल्ने।
हो सर।
त्यो रिएक्सन निकाल्नको लागि हेर त, यो 1 किलोन्युटन फोर्स ब्ल्याक कलरले देखाएको अप्लाइड हो, त्यसको रिएक्टिभ फोर्स डाउनवर्डमा 1 किलोन्युटन एउटा भयो। अर्को कुरो त्यसले यो पोइन्टमा हो, तिमी जहाँनिर मोमेन्ट लिन खोज्दैछौ त्यहाँनिर बस। यहाँ बस्दा यो 1 किलोन्युटनले कस्तो मोमेन्ट दिइराखेको छ भन,
Anti clockwise
Anti clockwise.
Anti
clockwise
कति भयो? 1 into 4।
4 sir.
त्यसो भए मैले यहाँनिर बाध्यतावश के लाउनु पर्यो? 4 किलोन्युटन मिटर रिएक्सन लाउनै पर्यो इक्विलिब्रियममा राख्नलाई। अब तिमी यहाँ बसेर हेर्दैछौ भने होरिजेन्टली कति रिएक्सन इन्ड्युस्ड हुन्छ? यो सपोर्टले होरिजेन्टल रिएक्सन पनि त थाम्छ नि, कति आउने भयो त? समेसन एफएक्स गरेर हेर त,
2 नै आउँछ सर, 2 आउँछ।
0।
यहाँनिर पनि आऊ। यो 1 किलोन्युटन मैले राइटपट्टि लगाइराखेको छु भने यहाँ कता आउनु पर्ला?
लेफ्टपट्टि।
यो 1 किलोन्युटनले क्लकवाइज घुमाइराखेको छ भने मैले एन्टी क्लकवाइजमा लाउनु पर्यो, कति लाउनु पर्यो?
1
यो 5 4 9 6 भयो होइन? 1 इन्टु 6 ले क्लकवाइज भएको हुनाले एन्टी क्लकवाइजमा 6 kilonewton meter, 6 kilonewton meter देखिया छ रेड कलरको।
हो सर। छ सर, छ।
अब समेसन एफवाई गर, कहीँ भर्टिकल फोर्सको कुरै आएको छैन भने यहाँको रिएक्सन कति त? 0। M3 सिस्टममा पनि रिएक्सन हेर, यो 1 किलोन्युटन मिटर क्लकवाइज छ भने यहाँ कति लाउनु पर्ला?
एन्टी क्लकवाइज त्यति नै।
होरिजेन्टल रिएक्सन कति? 0। भर्टिकल रिएक्सन कति? 0। अब तिमीलाई चाहिएको delta 1 delta, delta 2 delta मध्ये सबभन्दा पहिलो काम गरौँ डेल्टा 1 डेल्टाको। डेल्टा 1 डेल्टाको भ्यालु कति हुन्छ भन्ने कुरा चाहियो। म यहाँ डिस्टेन्स राख्दैछु, यतापट्टिको मेट्छु ल। 4 मिटर, 5 मिटर, 4 मिटर, यो 3 मिटर र 3 मिटरलाई पनि टुक्राएर लेखिदिउँ, यो 2 मिटर, माथिको 1 मिटर, जम्मा 2 र 1 3, यति राखिदिएँ। अब यो मेटाउन मिल्यो होइन। अब तिमीहरूले त्यहाँनिर यो क्वेसनमा दिएको सेटलमेन्ट हेर्ने, यहाँनिर निकालेको रिएक्सन हेर्ने। Here delta 1 delta बराबर समेसन आर डेल्टा त हो, तर यो कुन सिस्टमको आर डेल्टा हेर्नु पर्ने? आर कुन सिस्टमको हेर्नु पर्यो?
M1।
M1
M1।
From M1 system. Very good, यो कुरो बुझ्नु जरुरी छ है त। अब मलाई भन, एउटा रिएक्सन समूह M1 सिस्टमको कुनै जिरोवाला समूह 0 इन्टु डेल्टा, यहाँ जतिसुकै रिएक्सन भयो नि जिरोसँग गएर ठोकिने, जिरो रिएक्सनसँग ठोकिने, एको होरिजेन्टल सेटलमेन्ट होस् या नहोस् जिरो हो कि होइन?
हो सर।
यसो 0 हुन्छ।
एउटा आर डेल्टाको पार्ट सक्यो, प्लस अर्को रिएक्सन खोज, 1 kilo newton downward, reaction 1, A support डाउनवार्डमा वा अपवार्डमा कतै सिङ्क वा अपलिफ्ट भएको छ कि छैन हेर क्वेसन।
अपलिफ्ट भएको छ।
अपलिफ्ट भएको छ सर।
कतिले भएको छ?
50 by EI।
50 by
50।
50।
50 divided by EI।
ल 50 बाई हेर, यो आर यो डेल्टा भएको भएन, आर डेल्टा
भयो सर।
Are delta. अब मलाई साइन दिनुपर्छ, यो त म्याग्निच्युडको कुरा हो। आर कता डिरेक्टेड छ हेर,
डाउनवर्ड।
डाउनवर्डमा sir.
Uplift upward, Opposite direction भएसम्म के भनेको?
Upward. Positive sir.
Positive.
Very good. Plus यो समेसनको प्लस लेख्दैछु, यो समेसनको प्लस हो, यो समेसनको प्लस हो, यो डिरेक्सनको प्लस होइन। अब तेस्रो रिएक्सन खोजा के हो यो? फोर ए सपोर्ट रोटेसन भनेको छ,
भनेको छ सर।
कति हो?
छ sir.
Clockwise 150 by
150
150 by EI.
150 by EI। ल अब मलाई भन, यो फोर क्लकवाइज यो कस्तो छ?
त्यो पनि clockwise.
Clockwise sir.
Clockwise.
Same direction भएसम्म के sign?
Negative.
Negative.
Summation R delta भयो कि भएन? Individual corresponding reaction into delta, corresponding reaction into delta, corresponding reaction into delta. फेरि यहाँ भएको वानले पनि मल्टिप्लाई गर्नुपर्ने हो कि भन्ने लाग्ला। यो वान अप्लाइड हो कि रिएक्टेड हो?
त्यो त अप्लाइड
Applied हो।
बी सिरियस, त्यसमा अलिकति सिरियस हुनु पर्यो। हामी रिएक्सनको मात्रै कुरा गर्दैछौँ। वान इन्टु डेल्टा वालाको त अघि नै मैले total work done equals to गरेर देखाइसकेँ। वान इन्टु डेल्टा वान डेल्टा त डेल्टा वान डेल्टा मात्रै हुन्छ होइन र? अनि त्यही डेल्टा वान डेल्टाको value summation of work done गरे त हो नि। ल यहाँबाट तिमीहरूले थाहा पायो के त भन्दा 15 चौको 60 600, 600मा यो 50 गयो भने कति भयो त? 550 डिभाइडेड बाई इआई। यो के को भ्यालु भयो ल भन?
Delta one delta.
1 I 1 delta.
Clear छ यहाँसम्म भन्न बाबु हो सबैजनाले?
छ सर।
ल अब डेल्टा टु डेल्टाको कुरा गर्छु है त। समेसन आर डेल्टा फ्रम कुनबाट हेर्नुपर्छ? From M2 system. M2 सिस्टममा गएर हेर त, सबभन्दा पहिला M2 सिस्टमको भर्टिकल रिएक्सनको कुरा गरौँ। भर्टिकल रिएक्सन जिरो छ, त्यहाँ जतिसुकै डेल्टा भए पनि मतलब नगरौँ। डेल्टा त थियो नि, कति थियो ल भन त? सेटलमेन्ट कति थियो?
त्यही 50 बाई EI थियो।
50 बाई EI। अब प्लस माइनस कति हो खोजिराख्नु पर्यो, टाउको दुखाउनु परेन नि यसलाई त, जिरो त हो नि। प्लस अर्को आरको कुरा गर, वान होरिजेन्टली सिफ्ट भएको छ यो सपोर्ट
छैन सर।
सर।
किनभने कति राख्नु पर्यो? जिरो।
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 प्लस रोटेसन हेर त, 6 किलो न्युटन मिटर रोटेसन दिएको छ कि छैन? एको छ नि,
छ सर।
छ।
कति हो त्यो?
Clockwise 150 by EI.
150।
150 by EI। त्यसो भए यो क्लकवाइज हो, यो एन्टी क्लकवाइज हो, दुईटा साइन अपोजिट भएको हुनाले के राख्नु पर्यो?
पोजिटिभ।
पोजिटिभ। त्यसो भए यो जिरो यो जिरो गयो, 15 छक्का 90, 900 divided by EI, delta to delta. अब मैले डाइरेक्ट लेखिदिए मिल्छ? एन्ड डेल्टा थ्री डेल्टा कति भन्यो भने डाइरेक्ट बुझ्छ होला नि। यो जिरो यो जिरो, यो डिरेक्सनको टाउको दुखाउनै परेन, पऱ्यो त? समेसन आर डेल्टा गर्दा त यही एउटा रिएक्सन, त्यही डिरेक्सनको डिफर्मेसन। क्लकवाइजमा हो कि होइन रोटेसन? ल भन त, दिएको डिफर्मेसन रोटेसन डिरेक्सन क्लकवाइज हो,
हो।
यहाँ Reaction anti clockwise हो।
50 by EI.
हो।
त्यसो भए वान इन्टु त्यो अघि नको डिरेक्सनमा जुन आएको थियो वान इन्टु कति? 150 होइन?
हजुर हो।
150 by EI.
अब दुईटा अपोजिट साइन भएर प्लस हुने भयो, मैले डाइरेक्ट यति लेखिदिएँ। क्लियर छ यो कुरामा?
छ सर।
छ सर।
ल त्यसो भए यहाँ तिमीले कहीँ कतै नोट गरिराख, डेल्टा वान डेल्टा बराबर -550 divided by EI, delta two delta बराबर 900 divided by EI, delta three delta बराबर 150 डिभाइडेड बाई EI। अब आजको कम्प्लेक्सिटीको काम त सकियो नि, आज नयाँ जानेको कुरो त्यति मात्रै हो। अब बाँकी त कन्भेन्सनल मेथड। अब योभन्दा उतापट्टिको लागि त मोमेन्टको टेबल बनाउनु परेको परेन, MX M1x M2x M3x को बनाउनु पर्छ कि पर्दैन टेबल?
पर्छ सर।
त्यो बनाइसकेपछि इन्टिग्रेसन गर्ने कुरा हुन्छ। म मोमेन्टको इक्वेसन लेखिदिन्छु, तिमीहरूले यो इलिमेन्ट निकाल्न सक्छ नि सक्दैन र?
सकिन्छ।
सक्छ सर।
त्यो एलिमेन्ट निकाल्यो भने delta 1 delta, delta 2 delta, delta 3 delta प्रयोग गरेर राइटपट्टिको भ्यालु थाहा छ भने तिनवटा इक्वेसन तिनवटा अननोन सल्भ हुन्छ कि हुन्न?
हुन्छ।
X1 x2 x3 निक्लिन्छ।
निक्लिन्छ।
त्यो निक्लिएको डाटा मैले अघि नै एउटा प्राइमरी स्ट्रक्चर मान है, यस्तो एसाइनमेन्टको रूपमा गर भनेको थिएँ, त्यहाँबाट आउने x1 x2 x3 यहाँको x1 x2 x3 सँग त मिल्दैन, तर नेट हामीले जुन जुन ठाउँको रिएक्सन निकाल्ने हो त्यो त्यो ठाउँको रिएक्सन दुइटै मेथडबाट सेम आउनु पऱ्यो कि परेन?
पऱ्यो सर।
ल घरमा तिमीहरूले त्यति स्ट्राटेजी बनाउनु पर्यो। अहिले मैले मोमेन्टको टेबल लेख्छु पहिला, तिमीहरूले मिस्टेक गर्न सक्छौ कि भनेर। भेटौँ माथिको
हुन्छ सर, हुन्छ।
मोमेन्टको टेबल लेखौँ अनि त्यस पछाडि तिमीहरूले त्यसको क्यालकुलेसन गर्ने र त्यसका आधारमा x1 x2 x3 निकाल्ने र अर्को प्राइमरी स्ट्रक्चरलाई एज्युम गरेको अनुसार पनि तिमीहरूले राइट अप गर्न खोज्ने। सबभन्दा पहिला मेम्बर, त्यसै गरी आएर origin, limit, ML, M1, M2, M3। कताबाट सुरु गरौँ? फ्री इन्डबाटै सुरु गर्दा सजिलो हुन्छ। र अर्को एउटा पोजिटिभ चिज हेर त, सधैँ फ्री इन्डबाट जानुपर्छ भन्ने जरुरी नै छैन। तिमीले बाँकी तिनवटा सिस्टमको त रिएक्सन निकालिसकेको छौ, लेफ्टबाट जान मिल्दैन र? मिल्दैन र?
मिल्छ।
मिल्छ सर।
तर एमएल सिस्टमको त निकालेको छैनौ कि एमएलको पनि एउटा निकालेर लेफ्टबाट नै मुभ गर्ने विचार गर, छिटो हुन्छ राइट अप गर्न। के गरौँ ल भन, तिमीहरूको चोइस। यहाँदेखिबाट पुरै सी र ए पोर्सनमा आउनु पऱ्यो भने त एउटा फोर्स, दुईवटा फोर्स र यो तिनवटा फोर्सको हिसाब राख्नुपर्छ। तर यहाँनिरबाट आयो भने रिएक्सन हुन्छ, सिधै त्यही रिएक्सन इन्टु यक्स गरेर पुग्छ नि,
फेरि त्यो युबिएलमा एक्स डिस्टेन्स लिँदाखेरि अलिकति कम्प्लेक्स बन्छ नि लेफ्टबाट।
कम्प्लेक्स हुन्छ। भेरी गुड। त्यही भएर यताबाट जाँदा सजिलो हुन्छ। त्यसो भए यहाँको रिएक्सन निकाल्नलाई क्यालकुलेसन गरेर त म भनिदिइहाल्छु। यहाँको reaction delta 1 delta, delta 2 delta निकाल्नलाई चाहियो हो र? होइन नि।
होइन सर।
अहिले हामीलाई यहाँको इक्वेसन लेख्नलाई, किनभने मैले यहाँ के गर्न खोजेँ भन्दा हेर त, राइटपट्टिबाट आउने मेम्बर मैले पहिला लेखौँ, यहाँनिरबाट बिएफ एउटा मेम्बर भयो, त्यस पछाडि आएर एफई अर्को मेम्बर भयो, त्यस पछाडि आएर इडी मेम्बर उतैबाट आउँदा सजिलो हुन्छ, इडी मेम्बर एउटा भयो, र अर्कोपट्टि यताको आउँदाखेरि चाहिँ म एसीबाट जान खोजेको र अर्को चाहिँ कहाँबाट जान खोजेको, सिडी, यसरी जान खोजेको कि भनेको योभन्दा यतापट्टिका सबै मुभमेन्ट कता हो हाम्रो? राइट टु लेफ्ट मुभमेन्ट हो,
लेफ्ट हो।
राइट टु लेफ्ट मुभमेन्ट हो कि होइन?
हजुर हो सर।
तर योभन्दा उतापट्टिका मेम्बरहरू सबैको लागि के मुभमेन्ट गर्दैछौँ? Left to right, clockwise anti clockwise. धेरै ध्यान दिनुपर्छ नि, फेरि दुईतिरबाट लेख्ने बेलामा त जोखिम बढी हुन्छ। त्यसो भए अब मलाई भन, ओरिजिन मैले यहाँ बी मान्न खोजेको, यहाँनिर एफ मान्न खोजेको, यहाँनिर ई मान्न खोजेको, यहाँ ए मान्न खोजेको, यहाँनिर सी मान्न खोजेको। लिमिट मैले बी टु एफ भनेर दिनु पर्यो भने 0 to 2, 0 to 1, 0 to 4 भनेर दिनु पर्यो। एदेखि त्यहाँसम्मको 0 to 4, 0 to 5 भनेर दिनु पर्यो। र एमएल लेख्ने बेलामा अब उतापट्टिबाट हेर कहाँनिरसम्म मलाई यो चाहिँदैन भन्ने कुरो म देखाउँछु। बीमा ओरिजिन मानेर बिएफ पोर्सनमा जाँदाखेरि बेन्डिङ मोमेन्ट एमएल सिस्टम हेर कति
जिरो हो।
बुझिन्छ? 0 लेखेको।
बुझिन्छ सर।
ल त्योभन्दा माथिपट्टि जाँदा हेर, एफईपट्टि जाँदा -60 एक्स लेख्न मिल्छ, बुझिन्छ?
बुझिन्छ सर।
ल अब इडी पोर्सनमा आउँदाखेरि हेर त, यहाँबाट यक्स डिस्टेन्स पर आउँदा, यहाँबाट यक्स डिस्टेन्स पर आउँदा त्यसको हाइट कति हुन्छ? त्यो पुगेको ठाउँमा युबिएलको हाइट। ईबाट डीसम्म आउँदा होरिजेन्टल लेन्थ कति हो? 4 हो।
हजुर हो सर।
सर।
त्यसो भए 4 मिटर पर जाँदा हाइट कति देखिया छ? 15। यक्स 4 जाँदा वाइ कति देखियो? 15 देखिएन युबिएलको?
देखियो सर।
त्यसो भए यक्स 1 जाने भने 15/4 हुन्छ भने यक्स जाँदा कति हुने भयो त? 15/4।
15/4।
15/4।
Very good.
यति युबिएलको हाइट हो त्यो त थाहा छ यक्स डिस्टेन्स पर आउँदा, तर 60 किलो न्युटनले मोमेन्ट दिन्छ कि दिन्न? युबिएल प्लस त्यति पनि त हुनु पर्यो नि। 60को हिसाब राख, कस्तो मोमेन्ट दिइराखेको छ? क्लकवाइज
Clockwise.
भएको हुनाले माइनस 60 इन्टु 1 भनेको माइनस 60 प्लस वा माइनस के दिनु पर्यो? युबिएलले कस्तो दिन्छ? माइनस कि प्लस? क्लकवाइजै छ नि,
Minus.
Minus.
Minus कति राख्नु पर्ला? यति फोर्सको अर्डिनेट। त्यसो त्यसले दिने मोमेन्ट भनेको हेर त, ट्रायङ्गलको base x 15 4 into x, half base into height, यति त फोर्स हो, इन्टु तिमी बसेको यक्स ठाउँमा नाप्ने हो भने त्यो ट्रायङ्गल त यस्तो हो, यहाँ मोमेन्ट लिनु छ, यहाँनिर यक्स डिस्टेन्स पर हो भने यसको सिजी कति पर लाग्छ यहाँबाट?
Half 15 by 4 into x. 1 by 3 x.
1 by third.
X by 3, त्यसो भए यक्स बाई 3ले मल्टिप्लाई गरिदिउँ। अब यहाँबाट बुझ्छौ, 4 12 4 3 12 दुना 24, 1 बाई 24 इन्टु 15 एक्स क्युब, यति लेख्न मिल्छ? मिल्छ? मिलेन? यहाँ
मिल्छ सर।
मिल्छ? मैले डाइरेक्ट लेखिदिएँ। अब 15 बाई 24 इन्टु 15 एक्स क्युब। सबैजनाले बुझ्नु जरुरी छ है यो रफलाई हेर। ल अब एमएल सिस्टमको लागि मात्रै लेख्दैछौँ अहिले हामीले, एमएल सिस्टमको मात्रै फिगर हेर्नुपर्छ। अब हाम्रो मुभमेन्ट कताबाट कता हुँदैछ भन?
Left to right sir.
अब यहाँ बस्नु पर्यो, यहाँ बस्ने हो भने यसको रिएक्सन चाहिँदैन मलाई, यसको रिएक्सन चाहिँदैन मलाई, मोमेन्टको नि रिएक्सन चाहियो नि। ल अब क्यालकुलेसन गर, मैले जस्तो भन्छु त्यहीँबाट सुरुवात गर है त। हेर त,
सर।
हजुर
तपाईँ त्यो 15 by 24 into 15 x cube लेख्नु भएको नि त।
ए डबल भयो है, sorry, 15 by 24 into x cube, double writing भयो, भयो सच्चो है, मैले मिस्टेक लेखेको छु, यहाँ जे हो त्यही नै लेख्नु पर्यो यहाँ। ल यहाँ बस त, यहाँ उभिएर हेर, 60 किलो न्युटनको मोमेन्ट खोज, कस्तो दिइराखेको छ भन। ए सपोर्टमा बस्दा माइनसमा दिन्छ, एन्टी क्लकवाइज होइन। 60 इन्टु यो पुरै 9 हो, 1 मिटर छोड्यो भने कति बाँकी रह्यो? 8।
8 हो सर।
60 इन्टु 8। अब 15ले कस्तो दिने हो भन, क्लकवाइज प्लस गर, ब्राकेट दियो, हाफ बेस हाइट, त्यसो भए ट्रायङ्गलको सिजी कति पर? 4 by 3 into 4 by 3 गर।
4/3।
फेरि यो 50लाई पनि जोडिदियो, प्लस 50, 50 आफै मोमेन्ट हो नि। A couple is a free vector that does not on its position.
Yes sir.
अब यो सबै हाम्रो लागि मोमेन्ट आयो, त्यो मोमेन्ट नेटमा 390 आयो मेरोमा माइनसमा, तिमीहरूकोमा कति आयो?
त्यही आयो सर, त्यही 390।
त्यति नै आयो सर।
अब भन त मलाई, माइनस 390 भने त एन्टी क्लकवाइजले जित्यो। मैले यसलाई अब ब्यालेन्स गर्नलाई कता लाउनु पर्ने रहेछ त भन्दा 390 kilo newton meter clockwise. अब समेसन एफवाई गरेर हेर, यहाँको रिएक्सन भनिदियो। एफवाई गर्नको लागि माथिबाट आएको फोर्स भनेको 0.5 इन्टु 4 इन्टु 15 30। मैले यहाँ कति लाउनु पर्यो त? 30 किलो न्युटन हो कि होइन?
हो सर।
समेसन एफएक्स गर, यो 60 छ, मैले यताबाट फेरि कति लाउनु पर्यो? 60 kilo newton. अब एबाट मुभ गर्न पाइयो कि पाइएन एक्स डिस्टेन्स पर? ल भन, यहाँ मोमेन्ट लिन मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो सर।
ल यो 30ले त दिँदैन मलाई थाहा छ, 60ले दिन्छ। 60ले दिने एन्टी क्लकवाइज हुन्छ, मेरो मुभमेन्ट लेफ्ट टु राइट हो, एन्टी क्लकवाइज हो भने कति हुनु पर्यो? 60 इन्टु यक्स भनेको माइनस 60 इन्टु यक्स। कुरो बुझ्छौ?
बुझिन्छ सर।
अब बाँकी रह्यो यसले दिँदैन, यो क्लकवाइज छ, प्लस 390 सक्यो, यसले दिँदैन भनेको छु।
सक्यो सर।
अब यो यक्स पोजिसन यहाँबाट नाप्ने होइन, अब हामीले कहाँबाट नाप्नुपर्छ? सीबाट। यहाँबाट यक्स डिस्टेन्स पर जाऊ, यहाँनिर हेर, यो 60ले दिने मोमेन्टलाई राइट अप गर, Minus 60 into 4 plus,
X.
very good. 30ले दिँदैन, 90ले दिन्छ, 390ले प्लस 390। यो कपालले पनि त मोमेन्ट दिन्छ नि यहाँ, प्लस 50।
Plus 50।
Very good. हेर त, तिमीहरूलाई एउटा डर के थियो भने यो एल दियो भने, कपाल दियो भने मैले एनालाइसिस गर्न सक्दिनँ कि भन्ने हुन्थ्यो। एनालाइसिस गर्ने कि नगर्ने भने त कोअर्डिनेट मान्ने सिस्टमले मात्र म्याटर गर्छ। यो सिस्टममा त क्यालकुलेसन गर्नलाई तिमीले मोमेन्टको इक्वेसन लेख्न जाने भने त इन्टिग्रेसनको भ्यालु त क्यालकुलेटरले दिन्छ नि। वरि गर्नुपर्छ र लोडिङ कन्डिसन जस्तो आए पनि आत्तिनुपर्छ र पर्दैन नि। सिम्प्लिफाई गर। अब M1 सिस्टममा जाऊ, M2 सिस्टममा जाऊ, हरेक सिस्टमलाई हेर त। M1 M2 M3 सिस्टमको लेख, अनि तिमीहरूले अरू क्यालकुलेसन गर्न सक्छौ। M1 सिस्टममा जाऊ, यहाँबाट आएका छौँ। यो भर्टिकल भएर BF FE दुइटैमा मोमेन्ट हुँदैन। मैले 0 0 लेखेँ, बुझ्छु?
बुझिन्छ sir।
Axial force never creates bending. तर ईबाट डीतिर यसरी यक्स डिस्टेन्स पर आउँदा त force perpendicular distance anti clockwise, right to left movement anti clockwise is positive, that is plus. अब यता लेफ्टपट्टिबाट जाऊ, यसले मोमेन्ट दिन्न, यसले दिन्न, यसले दिन्छ, 4 प्लस 4। त्योभन्दा माथिपट्टि गए पनि कति हो? प्लस 4। हेर कति सजिलो भयो लेफ्टबाट गएर, हो कि होइन?
हो सर, हो।
मोमेन्ट लेख्न। M2 सिस्टममा जाउँ, यसले दिन्छ, यसले एन्टी क्लकवाइज राइट मुभमेन्ट भएर प्लस एक्स, यसले दिने भनेको plus 1 into 2 plus x, 2 plus x। बुझ्छौ यति लेखेको?
सर, त्यो एमएल सिस्टममा इडीको -60x हुनुपर्ने हो कि के हो माथि?
इडी को
ML system.
ML सिस्टममा इडी को लागि -60
एक्स.
होइन, ठिकै छ।
ए
इडीमा त एक्ससँग भेटेको आयो।
यहाँको कुरा गरेको।
Yes sir.
इडीमा -60 यक्स होइन नि त। म त यो 60 किलोन्युटनको फोर्स यहाँ लाग्यो, यहाँबाट यक्स नाप्दैछु इडीको लागि भने त यति पर्पेन्डिकुलर डिस्टेन्स भएर मैले नलेखेको 60 इन्टु 1 हो नि त त्यो त, होइन र?
Yes sir.
हस् sir.
यो फोर्स, यो पर्पेन्डिकुलर डिस्टेन्स 1 भनेको मतलब यक्स मेजर गरेको लाइन र फोर्स लागेको लाइन प्यारलल छ भने पर्पेन्डिकुलर डिस्टेन्स त 1 फिक्स्ड हो नि।
Yes sir.
Yes sir, thank you.
यहाँ हेर, एकचोटि अगाडि बढेपछि फर्केर जाँचमा कहिले नहेर्नु, गल्ती भयो नि होस् अब, बुझ्यो नि? तिम्रो टाइम कन्ज्युम हुन्छ। ए यहाँ 60 चाहिँ नि यक्स छुटेछ क्या भनेर फेरि यहाँबाट हेर्न थाल्नुपर्छ। त्यसरी रिभर्ट हुन थाल्यो भने जाँचमा तिमीहरूको टाइम किल हुन्छ। र धेरैजनाको चाहिँ एउटै हिसाब प्र्याक्टिस गर्दा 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 टाइम 3 घन्टा सकिया हुन्छ, अनि त्यो हिसाब पनि लास्टमा मिलेको हुन्न। यति धेरै प्र्याक्टिस गर्नु घरमा एकचोटि लेखेपछि म फर्किन्न है भन्ने डिटर्मिनेसन लिन सक्नुपर्छ। आजभोलि त अलिकति सिलेबस रिभाइज गरेर हामीले सजिलो बनायौँ। 66 पछाडिको सिलेबस रिभाइज हुँदाखेरि तिमीहरूको स्ट्रक्चरको क्वेसन कुनै पनि म्याक्सिमम् 12 नम्बर 13 नम्बरभन्दा माथिको क्वेसन आउँदैन। तर 66 अगाडिको क्वेसन पल्टाएर हेरेर सबै 20 मार्क्सका क्वेसन हुन्थे कि 25 मार्क्सका हुन्थे। त्यसो 20 मार्क्सका क्वेसन सोद्धाखेरि एउटा क्वेसन मिस्टेक भयो भने त तिम्रो पास मार्क्स हुने अथवा पास हुन सक्ने सम्भावना त कम हुन्थ्यो। 60 नम्बरको मात्र अब भ्यालुएसन हुने हो नि त तिम्रो लागि त फुल मार्क्स, 20 मार्क्स बिग्रिएपछि त 60मा बिचरा बल्ल तल्ल गरेर 30 पनि ल्याउन गाह्रो हुने भयो क्या। त्यो भएर सिलेबस रिभाइज गरेर त्यो एउटा प्रिभिलेज दिएको छ, त्यो भएर सकभर नअल्पलिने, एकचोटि राइटअप गरेपछि अगाडि बढ्ने। अहिलेको लागि प्र्याक्टिस गर्ने बेलामा धेरै पटक हेर्ने, बुझ्ने र जाँचमा कहिले नफर्किनु है त। ल दोस्रो हेर, इडी पोर्सनको लागि, इडी पोर्सन M2 सिस्टममा छौँ हामी यहाँनिर। इडी पोर्सनको लागि यहाँनिरबाट आउनु पर्यो एक्स
3 sir.
कति हुनु पर्यो भन? प्लस
3 sir.
अर्को भन, यहाँनिरबाट गएको यो 0, यसले दिन्छ clockwise
1 into x minus 6 sir.
plus x minus 6, very good. अर्कोको लागि भन plus
1 into 4 plus x minus 6.
4 plus x, यति 4 हो, 4 प्लस x minus 6।
6 sir.
ल अब उतापट्टिको लागि हेरेर भन कति भयो? -1 -1 -1। अब यतापट्टि हेर, 0 0 0 भयो, यहाँनिर छ -1 -1। यो राइटपट्टिको मुभमेन्ट भएर क्लकवाइज माइनस, यो लेफ्टपट्टिको मुभमेन्ट भएर एन्टी क्लकवाइज माइनस, होइन र? बुझ्छौ? बुझिन्छ? भन, आवाज देऊ।
बुझिन्छ सर, बुझिन्छ।
बुझिन्छ सर।
अब यति कुरा तिमीहरूले गर्न सक्यौ भने अब तिमीहरूले घरमा के गर्नु त भने यसको सल्भ गर्नु, जहाँबाट delta 1 L, delta 2 L, delta 3 L, 3 L, delta 1 1, delta 2 2, delta 3 3, त्यस पछाडि आएर delta 1 2, delta 1 3, delta 2 3 र डेल्टा 1 डेल्टा निकालिसकिएछ, डेल्टा 2 डेल्टा निकालिसकिएछ, डेल्टा 3 डेल्टा निकालिसकिएछ। अब यो इक्वेसनहरूमा अननोन केही बाँकी रह्यो त? रह्यो त?
छैन सर।
रह्यो कि रहेन? रह्यो। त्यो भनेको x1, x2, x3।
X1, X2।
Solve it, solve for this. यसको लागि सल्भ गर्न सक्छौ अब?
सकिन्छ सर।
ल, यो प्राइमरी स्ट्रक्चरबाट x1, x2, x3 को आन्सर निकाल्नु, फेरि अर्को दिएको प्राइमरी स्ट्रक्चरबाट निकाल्नु, अनि यहाँबाट निक्लेको x1, x2, x3 को आधारमा यहाँका सबै रिएक्सन निकाल्नु, अनि यो निक्लेको रिएक्सन र उताबाट मानेको प्राइमरी स्ट्रक्चरबाट आउने रिएक्सन बराबर भयो भने तिमीहरूले कन्फिडेन्टली यो delta 1 delta, delta 2 delta, delta 3 डेल्टाको concept बुझ्यौ भन्ने हुन्छ। आज मैले फ्रेमको लागि गराएँ, अर्को क्लासमा आइपुग्दाखेरि एसाइनमेन्टको रूपमा सबमिट गरिसकेका हुनु पर्यो। मैले सोध्छु सेम आयो कि आएन भनेर, त्यसपछि म एउटा बिमको हिसाब गरिदिन्छु, यस्तै डेल्टा 1 डेल्टावाला, अनि यो डेल्टावालाको क्लास सकिन्छ। त्यस पछाडि टेम्परेचरको कुरा गर्छौँ, ग्राफिकल मेथडको कुरा गर्छौँ, अनि ट्रसको कुरा गर्छौँ, अनि आर्चको कुरा गर्छौँ, अनि फ्लेक्सिबिलिटी मेट्रिक्सको पनि कुरा गर्छौँ। अझै चारवटा टपिक कुरा गर्न बाँकी छ यो मेथडमा। चारवटा कुरा गर्नलाई लगभग फेरि हामीलाई कति हप्ता लाग्छ भने कम्तीमा पनि 3 हप्ता लाग्छ। लेन्दी छ यो च्याप्टर, कन्सेप्चुअली धेरै कुराहरू गर्नुपर्ने हुन्छ। क्लियर छ यहाँ?
क्लियर छ सर। सर, यो डेल्टा वान डेल्टाहरू निकालेको यसको थ्योरीहरू भेटिन्छ भेटिन्न बुकमा?
छैन, delta 1 delta, delta 2 delta निकालेको थ्योरी छैन। अघि मैले जुन कुरो भने नि, total work done on the system, work done of this system equals to 0, work done of this system equals to 0।
हजुर, त्यही चाहिँ कन्फ्युज भयो क्या सर। वर्क डन जिरो चाहिँ किन भनियो, जब कि यहाँ डिस्प्लेसमेन्ट अलरेडी हुन्छ भनिरहेको छ क्वेसनले नै?
यहाँ हेर न, यहाँनिर डिस्प्लेसमेन्ट हुन्छ भन्नुको मतलब के हो भने तिमीले त्यो डिस्प्लेसमेन्ट हुने डिरेक्सनमा त कोअर्डिनेट एसाइन गरेर डिस्प्लेसमेन्ट छैन जस्तो बनाइसकेका छौ, फ्री बनाइसकेका छौ मुभ गर्नलाई। वास्तवमा यो स्ट्रक्चर त यहाँ पनि फिक्स्ड, यहाँ पनि फिक्स्ड हो नि त। त्यसरी सोच्नु त फिक्स्ड भएको सपोर्टमा पनि काहीँ सेटलमेन्ट हुन्छ र काहीँ मुभमेन्ट हुन्छ र भन्ने भयो नि त।
हजुर।
मेरो कम्प्याटिबिलिटी कन्डिसन नै के हो भने 1 भन्ने ठाउँमा अन्तको सपोर्ट सेटलमेन्टले गरेका, 1 भन्ने कोअर्डिनेटमा लोडले गरेका, 1 भन्ने कोअर्डिनेटमा 1 कोअर्डिनेटमा 1 किलोन्युटनको फोर्सले गरेका, 1 भन्ने कोअर्डिनेटमा 2 कोअर्डिनेटमा 1 किलोन्युटनको फोर्सले गरेका डिफर्मेसन, 1 भन्ने कोअर्डिनेटमा 3 कोअर्डिनेटमा लागेको नेट फोर्सको डिफर्मेसन, त्यो सबैको इफेक्ट भने त्यसको नेट सेटलमेन्ट हुनुपर्छ भन्ने हो। कन्सिस्टेन्टली एउटै कोअर्डिनेटको डिफर्मेसन मैले हेर्न खोजिराखेको छु। यसको मिनिङ के त भने मैले आइडियलाइज गरिराखेको छु कि यो primary structure is also idealize structure. This concept यो इक्विलिब्रियम स्टेटमा बस्नुपर्छ, यो प्राइमरी डिटर्मिनेट हुनुपर्छ, प्राइमरी स्टेबल हुनुपर्छ भन्ने कन्सेप्ट चाहिँ लाउने सपोर्ट राख्दाखेरि फेरि वर्क डन जिरो हुँदैन भन्न मिल्ला र? स्ट्याटिकली इक्विलिब्रियम कन्डिसनमा बसेन, मुभमेन्ट भयो, डाइनामिक इक्विलिब्रियम जस्तो एफ बराबर एमए सोच्न थाल्यो भने त यो स्ट्रक्चरको यहाँनिरको सपोर्ट कन्डिसन र यहाँनिरको सपोर्ट कन्डिसनहरू फरक गर्न मिलेर प्राइमरी स्ट्रक्चर बनाउँदै स्टेबल एन्ड डिटर्मिनेट भनेका छौँ भने त्यो स्टेबल हुन आइडियलाइज त फेरि त्यो पनि। बुझ्छौ?
हजुर सर, यस्तो भन्नु मिल्छ मिल्दैन? जस्तै अब हामीले यो अब हाम्रो मेन फोर्सहरू दिएको सिस्टममा चाहिँ हामीले क्वेसनले चाहिँ हुन्छ डिस्प्लेसमेन्ट हुन्छ भनेको छ, तर हामीले प्राइमेरी सिस्टम बनाउँदाखेरि चाहिँ त्यो सपोर्टमा चाहिँ डिस्प्लेसमेन्ट हुँदैन भनेर मान्यौँ र तर हाम्रो कम्प्याटिबिलिटी इक्वेसनमा चाहिँ त्यो सपोर्टमा भएको डिस्प्लेसमेन्ट चाहिँ
भएको डिस्प्लेसमेन्ट कन्सिडर गरियो त्यसरी।
कन्सिडर गऱ्यौँ।
भनेपछि अब हाम्रो प्राइमेरी सिस्टममा चाहिँ त्यहाँ डिस्प्लेसमेन्ट छैन, तर त्यसको इफेक्ट चाहिँ उता गइसक्यो होइन?
प्राइमरी स्ट्रक्चरमा मात्र हामीले के सपोज गर्छौँ भने स्ट्रक्चर लोड कस्तो आउँछ मतलब छैन, स्ट्रक्चर इटसेल्फ एउटा स्टेबल र डिटर्मिनेट कन्डिसनमा लगिराखेको छ। अब लोडिङ प्याटर्नको कारणले गर्दाखेरि डिफ्लेक्सन हुन्छ, यो लोडको कारणले यो डिई बिम बाङ्गिँदैन र? बाङ्गिन्छ नि, डिफर्मेसन हुन्छ नि।
हुन्छ।
यो होरिजेन्टल 60 किलोन्युटनको लोडको कारणले गर्दाखेरि यो फ्रेम यस्तो हुन्छ नि, यहाँ फिक्स्ड, यहाँनिरबाट यसरी यसरी बाङ्गिनु पऱ्यो कि परेन यो लोडले?
पऱ्यो। पऱ्यो सर।
हुन्छ। तर मैले के मानिराखेको छु, मेरो आइडियलाइज स्ट्रक्चर डिटर्मिनेट छ, स्टेबल छ। यो स्ट्रक्चर यहाँ कोअर्डिनेट हटाउने बित्तिकै यो स्ट्रक्चरमा कस्तो लोड आओस् मलाई मतलब छैन। लोडले गरेका डिफर्मेसनहरू त मैले कन्सिस्टेन्टली काउन्ट गरेर इक्वेट गरिसकेको छु, त्यो पछिको कुरो हो। तर मैले अहिले मानेको स्ट्रक्चर यो जोमेट्रिकली यही कन्डिसनमा बस्नुपर्छ, बुझ्छौ नि?
बुझिन्छ सर।
त्यसरी आइडियलाइज गर्ने। नेट वर्क डन किन जिरो हुन्छ भन्ने कुरो अघि बुझिहाल्यो। यहाँनिर आएको यो 1 किलोन्युटनको फोर्सको कारणले गर्दाखेरि यसको यहाँ हेर न, तिमीहरूले दुईटा कुरो बुझिराखेनौ के। वर्क डन दुईटा थरी हुन्छ, मैले अझै क्लियर गर्न सकिनँ कि सायद, अब क्लियर अलिकति गराउँ त एउटा कन्सेप्टबाट। वर्क डन दुई थरी हुन्छ, एउटा एक्सटर्नल वर्क डन हुन्छ, एउटा इन्टर्नल वर्क डन। इन्टर्नल्ली यो 1 किलोन्युटनको फोर्सको कारणले गर्दा यो इबी भन्ने पोर्सनमा सियर फोर्स डायग्राम देखिन्छ कि देखिन्न?
कुनले? वानले?
यो 1 किलोन्युटनले इबी पोर्सनमा सियर फोर्स डायग्राम देखा पार्छ कि पार्दैन?
पार्छ, इबीमा त पार्छ।
पार्छ। बिएमडी पनि देखा पर्छ, एसएफडी पनि देखा पर्छ, एएफडी पनि देखा पर्छ नि। अवस्था हेरेर देखिन्छ कि देखिन्न? फ्रेमलाई छुट्याएपछि एएफडी, एसएफडी, बिएमडी आउँछ कि आउँदैन?
आउँछ सर।
हो, these are the internal forces. 1 kilo न्युटनले असर गर्दैन, डिफर्मेसन गर्दैन भन्ने होइन नि। सियरको डिरेक्सनमा डिफर्म हुन्छ, बेन्डिङको डिरेक्सनमा डिफर्म हुन्छ, एक्जियल छ भने एक्जियल पुल अथवा पुस हुन्छ, but these are internal. But we are only talking about the external work done must be equals to zero. In order to be reside at the same point before and after the application of the load. यहाँ लोड नलाइकन यो जसरी बसेको छ, लोड लाग्दाखेरि पनि त्यसै गरी बस्नु पर्यो भने यो 1 किलो न्युटनको बल्ल यहाँनिर 1 किलो न्युटन रिएक्सन देखाउन पाइयो नि। मुभ गर्छ भने यहाँ 1 किलो न्युटनले तान्दा यहाँ 1 किलो न्युटन देखाउन मिल्छ? मिल्छ?
मिल्दैन, मुभ गर्छ भने त मिल्दैन।
So this is the concept. मैले अहिले कुरा गरेको work done equals to zero भने not equals to internal work done. Internal work done गरेको त हामीलाई थाहा छ। अब यिनीहरूको स्ट्रेन इनर्जी निकाल न। स्ट्रेन इनर्जी निकाल्दा हामी square dx divided by twice EI, जहाँ जहाँ एक्जियल आउँछ त्यहाँ P square L divided by twice AE, जहाँ जहाँ हाम्रो चाहिँ सियरको कुरा आउँछ के V square dx divided by 2 GA। Strain इनर्जीले गरेको चाहिँ हामीले वर्क डन एक्सटर्नलसँग इक्वेट गऱ्यौँ भने त्यसले इन्टर्नल भएका डिफर्मेसन दिन्छ कि दिँदैन त?
दिन्छ सर।
सो एक्सटर्नल वर्क डनको मात्रै मैले यो कुरा इक्वल्स जिरो गरेको है, त्यो कुरा क्ल्यारिटी चाहियो। ठिक?
हुन्छ सर, बुझिरह।
Okay, thank you everyone.
Thank you sir, wrap up.
Thank you sir.